अहिले तपाईँ हेर्दै हुनुहुन्छ ज्ञानदीप राई। नयाँ नयाँ भिडियोको लागि यसलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्दै जानुहोस्।
यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। मैले आज फेरि एउटा समाचार लिएर आएको छु, जुन मैले सामाजिक सञ्जालमा भेटेको एउटा समाचार छ। घरेलु रक्सी बेचेर स्कटल्याण्डले 4.7 अर्ब युरो कमाउँछ, हाम्रोमा लोकल रक्सीमा प्रतिबन्ध किन भन्ने शीर्षकमा मैले एउटा यो न्युज लिएको छु। स्कटल्याण्डले गत 2018मा युरो 4.7 अर्बको स्विच विस्की निर्यात गरेको रहेछ। अमेरिका लगायतका देशहरूमा विभिन्न स्वादको क्राफ्ट बियर, घरेलु सानो मात्रामा बनाइने बियर पाइने रेस्टुरेन्ट ग्राहकले खचाखच हुन्छन्। जापानले हालसालै नेपाली नाम राखेर क्यान छ्याङ उत्पादन गरेको छ। नेपालमा सदियौँदेखि विभिन्न आदिवासी जात जातिले विभिन्न खाले छ्याङ, तोङ्बा, जाँड, निगार रक्सी आआफ्ना भाषामा विभिन्न नाम सहित बनाउँदै आएका छन्। यहाँ प्रविधिमा सदियौँको अनुभवले उनीहरू पोख्त छन्। यसमा थप अनुसन्धान र विकासको पनि जरुरत होला। नेपालको हालसालको कानुनले ती पदार्थहरूको थोर बहुत उत्पादन र बिक्री गैरकानुनी छ। मैले यस्तो मदिराजन्य उत्पादन नेपालमा आदिवासी जनजाति प्रविधिबाटै हुने गरेको कुरा विदेशको सम्मेलनमा भेटिएको एकजना जापानी सहभागी समक्ष राखेको थिएँ। उनले ती उत्पादन अन्तर्राष्ट्रिय बजारमा उपलब्ध हुन्छन् भनेर सोधेका थिए। मैले भने अहिलेसम्म छैन। यदि मैले यो नेपाली बजारमै ती प्रतिबन्धित छ भनेको भए ऊ तीन छक पर्थ्यो होला। त्यसमाथि अति महँगा विदेशी रक्सीको भरमार आयात छ। ती घरेलु उत्पादनको उद्योग स्थानीय तहमा दर्ता गरी तिनीहरूको गुणस्तर अनुगमन गर्ने र पछि स्थापित भएपछि बरु उचित कर समेत तिर्ने गर्न सकिने थिएन र? यो त एउटा मात्र उदाहरण हो। त्यस्तै स्थापित गलैँचा उद्योग कसरी सरकारी संरक्षणको अभावमा खत्तम भयो, जबकि तुर्कमेनिस्तानमा त्यो राष्ट्रिय गौरवको उत्पादन भन्दै गलैँचा मन्त्रालय नै स्थापना गरेको छ। अब भन्नुहोस्, हाम्रो देशमा व्यापार घाटा वा विदेशी मुद्राको कमी वा ब्यालेन्स अफ पेमेन्टको समस्या नभई कहाँ हुन्छ? धन्यवाद।